कोरोना भाइरस ठिक गर्न सकिन्छ र मसँग योगी नरहरिले सिकाएको एउटा जडीबुटी पनि छ, जसलाई हामीले नरहरी बुटी भन्छौँ। त्यसले जुनसुकै भाइरसलाई पनि न्युट्रलाइज गर्न सक्छ। मैले चाहिँ नि यो उसलाई चाहिँ नि चिनको एउटा पिपल्स रिभ्यूमा पनि मैले चाहिँ सम्पादकलाई खबर गरेको छु। यस्तो प्रकारको घटिया एउटा चाहिँ स्वास्थ्य मन्त्री राखेको छ केपी ओलीले। अभिभावकहरू यहाँ रोइरहेका छन्, विद्यार्थीहरू उहाँ त्यसै पनि बिचराहरूको सातो गएको छ। पार्टीका ठुला ठुला जिम्मेदार नेताहरू, जनताले जसलाई सबभन्दा बढी भोट दिए ती नेताहरू बाँसुरी बजाएर बसेका छन्। विद्यार्थीका अभिभावकहरू तिनीहरूले ल्याइदिए बापत डबल भाडा तिर्न तयार भएको अवस्थामा पनि सरकारको एउटा गैर जिम्मेदार र पागलपन देख्दाखेरि अत्यन्त चित्त दुखिरहेको छ मेरो। समाजले पनि लत्याएर आएका हिजो फाटेका चप्पल लगाउने सुकुम्बासी सर्वहाराहरू हुन्, उनीहरूप्रति कसैले जिम्मेदारी लिएन भन्ने रिसले सायद होला उनीहरू समाजसँग बदला लिइरहेको जस्तो देखिन्छ। वुहानका विद्यार्थीहरूले यदि 24 घन्टाभित्र नेपाल सरकारले फिर्ता बोलाएन भने म चाहिँ नि गएर चाहिँ नि यसको लागि चाहिँ बालुवाटारदेखि लिएर सिंहदरबारसम्म घेर्ने आन्दोलन। यति होल्डिङ्सलाई सारा देशको जग्गा सित्तै लुटाएको छ यो ओली भन्ने एउटा भ्रष्टाचारीले। ओलीको चाहिँ नि लुटेरा ग्याङ चाहिँ इन्तु न चिन्तु भएको छ। जसले भूमाफियाहरूबाट फाइदा लिएका छन् विष्णु पौडेल जस्ता, ती सबलाई तान्नुपर्छ र माधव नेपाल बाबुराम भट्टराईलाई पनि जेल हाल्नुपर्छ। मरिसकेका संसद राजाले फिर्ता गरे हो कि होइन? र त्यहाँ 80 जना माओवादीका ती सडक छाप नेताहरूले लगेर त्यहाँ संसदभित्र सदस्य बनाएर छिराएको हो कि होइन? जे पनि हुन्छ यहाँ। यहाँ यो संविधान कसले मान्छ? संविधानमा धर्मनिरपेक्ष लेखेको छ, केपी ओली चाहिँ होली वाइन खाएर हिँडेको छ, कसैले केही लसार्यो? 24% ट्याक्स लगाएर उनीहरूलाई निचेरेर उनीहरूको रगत चुसिरहेका सिंहदरबार र बालुवाटारमा बसेका लुटेराहरूले मान्छन् कि मान्दैन, यो प्रश्न तपाईँले सोध्ने हो। हामीले के उत्तरदायित्व छ र तपाईँले मलाई के खुवाउनु भएको छ? म मेरो बाउको सम्पत्ति खाएर म बसेका मान्छेलाई मैले चाहिँ तपाईँले सोध्ने कुरै के छ? तपाईँले सोधेर के अर्थ छ? यी सबै लुटेराहरू हुन्, यिनीहरू ब्रान्डेड लुटेराहरू हुन्, यिनीहरू सबलाई कारवाही हुनुपर्छ र त्यो कारवाही मैले गर्छु एक दिन।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने तपाईँको माझमा उपस्थित भइसकेको छु। विभिन्न खालका समस्याहरू आउँछन्, समाधान गर्छौँ भन्छन् र केही समस्या समाधान हुँदैनन्। कुनै भ्रष्टाचार बढ्यो भन्छन्, भ्रष्टाचारीलाई अम्काउने खेल हुन्छ, ठुला ठुला भ्रष्टाचारीलाई छोडिन्छ र सानातिना भ्रष्टाचारीलाई समाइन्छ, उनीलाई पनि कारवाही गर्न सक्दैन भनेर चौतर्फी आलोचना भइरहेको छ। र यही विषयमा यो सरकारको झन चर्को आलोचना गर्ने प्रेम कैदी हाम्रो बीचमा हुनुहुन्छ। यो सरकार किन आलोचित भयो त भनेर हामीले सोध्ने प्रयास गरिरहेका छौँ। प्रेम कैदीलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। ल,
के छ, कोरोना भाइरसको चहलपहल बढिरहेको छ, तपाईँले त मास्क नलाएर आउनुभएछ।
कोरोना भाइरस ठिक गर्न सकिन्छ र मसँग योगी नरहरिले सिकाएको एउटा जडीबुटी पनि छ, जसलाई हामीले नरहरी बुटी भन्छौँ। त्यसले जुनसुकै भाइरसलाई पनि न्युट्रलाइज गर्न सक्छ र अर्को कुरा इनर्जी ट्रिटमेन्टबाट पनि यो ठिक हुन सक्छ। मैले चाहिँ नि यो उसलाई चाहिँ नि चिनको एउटा पिपल्स रिभ्यूमा पनि मैले चाहिँ सम्पादकलाई खबर गरेको छु। अहिलेसम्म केही रिप्लाई आएको छैन। चिनियाहरूसँग सम्पर्क गर्न मैले सकिरहेको छैन र यो सन्चो पार्न सकिन्छ र खास गरी नेपालमा यसको त्यस्तो अहिलेसम्म केही प्रकोप त्यस्तो देखिएको पनि छैन। र नेपालमा चाहिँ नि खास गरी एउटा खतरा चाहिँ के हो भन्दाखेरि यहाँ गैर जिम्मेदार एउटा चाहिँ नि जिम्मेदारी कहिले लिन नजान्ने र चाहिँ राज्यको ढुकुटी मात्रै उडाउने एउटा साह्रै देशद्रोही सरकार यहाँ भएको हुनाले अब र जनता पनि सही रूपमा इन्फर्मेसन लिने किसिमको अलिकति बानी कम परेका र अनुशासन कम भएका हुनाले र काठमाडौँ अति फोहोर भएको हुनाले यहाँ भाइरसले अलिकति चाहिँ सङ्कट भविष्यमा पैदा गर्न सक्छ कि भन्ने डर चाहिँ लागिरहेको छ मलाई।
चूँकि कोरोना भाइरसको चर्चा परिचर्चा र बहस भइरहेको छ, विश्वभरि कोरोना भाइरसको प्रभाव र प्रकोप पडिरहेको छ। यतिखेर नेपाली विद्यार्थी वुहानमा छन्, उनीहरूले गुहारिरहेका छन्, नेपालमा आमा बुवा रोइरहेका छन्, तर नेपाल सरकारले वास्ता गरेन भनेर चौतर्फीको आलोचना भइरहेको छ। तपाईँ पनि एउटा आलोचक हो किन?
होइन, मैले त आलोचना गरेको खासै अहिलेसम्म छैन। र खास गरी के छ भन्दाखेरि मलाई के लागेको थियो भन्दा कमसेकम चाहिँ नि मङ्गोलिया जस्तो र अन्य कतिपय चाहिँ नि अलि आर्थिक रूपमा पनि अलि पछौटेपन भएका देशहरूले समेत आफ्ना विद्यार्थीहरू चाहिँ नि चाइनाबाट लगिसके र अरू ठुला देशहरूले त तुरुन्तै लगे, कतिपयले 24 घन्टाभित्रै लगिहाले। तर नेपालमा अहिलेसम्म के यस्तो प्रकारको एउटा गैर जिम्मेदार र संवेदनहीन र जनताप्रति कुनै उत्तरदायित्व नभएको विदेशी दलालहरूको सरकारले गर्दाखेरि यहाँ झन्डै झन्डै हाम्रो 182 जना विद्यार्थीहरूको भविष्य अहिले उनीहरू खानेपानी समेतको अभावले गर्दाखेरि वुहानमा अत्यन्त सङ्कष्टमा छन्। उनीहरूका आमाबाबुहरू यहाँ रोइरहेका छन्। यहाँ चाहिँ नि यस्तो प्रकारको घटिया एउटा चाहिँ स्वास्थ्य मन्त्री राखेको छ केपी ओलीले। ऊ चाहिँ यहाँ ती वुहानमा फँसेका विद्यार्थीहरूका चाहिँ नि अभिभावकहरूलाई भेट्न समेत, आमाबाबुहरूलाई भेट्न समेत र जनतालाई आश्वासन दिन समेत उनीहरूले चाहिरहेका छैनन्। यो संसारको सबभन्दा निकम्मा सरकार हो भन्ने प्रमाणित भएको छ। र यिनीहरूले यो यसरी चाहिँ नि यो देश र जनताप्रति जुन जहिले हर विषयमा यसरी चाहिँ नि उदासीनता देखाउँदै आएका छन् र यसमा अभिभावकहरू यहाँ रोइरहेका छन्, विद्यार्थीहरू उहाँ त्यसै पनि बिचराहरूको सातो गएको छ। अत्यन्त दुर्भावनापूर्ण, अत्यन्त नराम्रो स्थिति अहिले विद्यमान छ। घर घरै मान्छेहरू रुनुपर्ने अवस्था छ र सरकार कहिले पनि कुनै जवाफ दिइरहेको छैन। अत्यन्त जिम्मेदार किसिमका व्यक्तिहरूले पनि सरकारका विभिन्न अङ्गहरूमा चाहिँ सम्पर्क गर्दाखेरि उनीहरूले नकारात्मक किसिमको जवाफ दिइरहेका छन्। प्रधानमन्त्री र पार्टीका ठुला ठुला जिम्मेदार नेताहरू, जनताले जसलाई सबभन्दा बढी भोट दिए ती नेताहरू बाँसुरी बजाएर बसेका छन्। र यो देशको दुर्भाग्य नै भनौँ, हामीहरू संसारमा अत्यन्त निरीह भएर चाहिँ बदनाम भएका छौँ। यो निर्णय क्षमता नभएका र फेरि त्यति मात्रै नभएर यति सामान्य 200 विद्यार्थीहरूलाई त्यहाँबाट ओसार्नका लागि हाम्रा कैयौँ जहाजहरू छन्, ती जहाज कम्पनीहरू उनीहरूले ओसार्न तयार छन् र एउटै जहाजमा पनि वाइट बडीमा ल्याउन सकिने ती विद्यार्थीहरूलाई अहिलेसम्म सरकारले किन निर्णय गर्न नसकेको? विद्यार्थीका अभिभावकहरू तिनीहरूले ल्याइदिए बापत डबल भाडा तिर्न तयार भएको अवस्थामा पनि सरकारको एउटा गैर जिम्मेदार र पागलपन देख्दाखेरि अत्यन्त चित्त दुखिरहेको छ मेरो, र म चाहिँ यसमा चाहिँ अति गम्भीर भएको छु।
जस्तै नेपाल सरकारले वुहानमा रहेका विद्यार्थीहरूलाई नेपालमा नल्याउनुको कारण चाहिँ के होला?
गैर जिम्मेदार कारण, कुनै जिम्मेदारी वहन नगर्ने र त्यसमा हरेक कुरामा कमिसन खान पायो भने मात्र त्यो निर्णय गर्ने, नत्र गर्दै नगर्ने लुटेराहरूको अरू चरित्रै केही पनि छैन। जिम्मेदारी भन्ने कुरो सधैँ छैन। उनीहरू त्यस्तै समाजले पनि लत्याएर आएका हिजो फाटेका चप्पल लगाउने सुकुम्बासी सर्वहाराहरू हुन्। उनीहरूप्रति कसैले जिम्मेदारी लिएन भन्ने रिसले सायद होला उनीहरू समाजसँग बदला लिइरहेको जस्तो देखिन्छ।
त्यसो भने एउटा नागरिक जो कि त्यहीँका जनताले जिताएर माथि लिएको अथवा संसदमा पुर्याएको व्यक्तिले यसो जनतामाथि नै बदला लिने नियत कस्तो हो?
होइन, यो नियतको बारेमा हामी धेरै नजाउँ। एउटै कुरो के हो भने वुहानका विद्यार्थीहरूले यदि 24 घन्टाभित्र नेपाल सरकारले फिर्ता बोलाएन भने म चाहिँ नि गएर चाहिँ नि यसको लागि चाहिँ बालुवाटारदेखि लिएर सिंहदरबारसम्म घेर्ने आन्दोलन आह्वान गर्न जानेछु र 24 घन्टा उनीहरूलाई मैले अझै समय दिन्छु। यदि 24 घन्टाभित्र विद्यार्थीहरूलाई फर्कायो भने फर्काए, होइन भने यसको गम्भीर परिणाम हुने म चेतावनी दिन चाहन्छु।
त्यसो भने त तपाईँले यस्ता खालका थुप्रै कुराहरू गर्दै आउनुभएको छ, म सिंहदरबार घेर्छु, नेताहरूलाई सिद्ध्याउँछु, हरेक खालका भन्नुहुन्छ, तर कहिल्यै गर्नुहुन्न। तपाईँको विश्वास कसरी मान्ने नेपाली जनताले भन्नुहोस्?
हामीले धेरै धेरै राम्रा कोसिस कामहरू गरेका छौँ, जनजागरणका अभियानहरू चलाएका छौँ। यहाँदेखि चाहिँ कर्णालीसम्म पटक पटक म पुगेर जनजागरणका आफूले लेखेर हुन्छ कि आफूले बोलेर हुन्छ कि आफूले कर्मले गरेर हुन्छ कि कैयौँ कामहरू गरिरहेको छु। र अहिले चाहिँ तपाईँले देख्नुभएको छ, दार्चुलाबाट माथि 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 ब्यासका कतिपय चाहिँ अभियन्ताहरूलाई बोलाएर मैले राजधानीमा चाहिँ तपाईँको मान्छेहरूले बिर्सिसकेको 38,000 वर्ग किलोमिटर देशको भूमि भारतीय साम्राज्यवादीहरूले कब्जा गरेको भूमिको लागि चाहिँ नि यहाँ जनमत तयार गरेर हिँडिरहेको छु। यहाँ महिला दिदीबहिनीहरूका लगातार हामीले चाहिँ नि तपाईँको बैठकहरू गरिरहेका छौँ र किन चाहिँ नि पुरुष मात्रै अगाडि निस्किने, महिलाहरू पनि निस्किनुपर्छ भनेर कैयौँ महिला एउटा अभियन्ता महिला नेत्रीहरू मेरा साथमा अहिले आएका छन्। हामी महिलाहरूको तर्फबाट पनि चाहिँ देशलाई आन्दोलित गर्ने र एउटा दुर्गा जागरण गर्ने योजनाहरूमा म लागेको छु। र त्यति मात्रै नभएर एमसिसी जस्ता यी चाहिँ जुन नेपाललाई चाहिँ साम्राज्यवादीहरूको बुटमुनि नेपाललाई चाहिँ फसाउने किसिमका षड्यन्त्रहरू जुन भइरहेका छन् त्यसका लागि पनि जुन एउटा विभिन्न प्रकारका सरकारकै अङ्गहरूमा लडिरहेका शक्तिहरूलाई एउटा चाहिँ पछाडिबाट चाहिँ ढाडस दिने र जनसमर्थन जुटाउने कामहरू मैले गरिरहेको छु। मैले विभिन्न प्रकारका चाहिँ सामाजिक सञ्जालहरूमा विषयहरूको उठान गरिरहेको छु र जनतालाई व्यापक रूपमा जगाउने काम गरिरहेको छु। यसैले गर्दाखेरि देशका विभिन्न भागहरूमा मलाई बोलाइरहेका छन्। हामीले चाहिँ राष्ट्रिय एकता दिवसको खास अवसरमा पोखरामा दशौँ हजार जनताको जुलुस त्यहाँ चाहिँ ठकुरी सङ्गम परिवारले गरेको थियो। त्यसमा मैले चाहिँ आफ्नो चाहिँ त्यसमा सहभागिता जनाएँ, जुलुसमा गएँ, भाषण दिएँ ठाउँ ठाउँमा र यहाँदेखि पोखरासम्म यसरी जगाउने कामहरू गरिरहेका छौँ। एउटा व्यक्तिले कुनै साधन स्रोत नभएको र कसैसँग कुनै प्रकारको चाहिँ सहयोग सद्भावना नलिएको एउटा व्यक्तिले गर्ने काम मैले जति गर्नुपर्छ त्यो मैले गरिरहेकै छु र कुनै दूतावासबाट सञ्चालित अथवा कुनै गुप्तचर एजेन्सीबाट सञ्चालित अथवा कुनै चाहिँ ठुला यहाँका नेपालका एजेन्सीहरूबाट सञ्चालित नभएर पनि राष्ट्रको पक्षमा काम गर्न सकिँदो रहेछ भन्ने कुराले मलाई अत्यन्त गौरवान्वित बनाएको छ। र म अहिले चाहिँ मलाई लाग्छ कि ओली सरकारले राष्ट्रमा जुन प्रकारको एउटा चाहिँ तपाईँको चाहिँ अत्याचार गरेको छ, हेर्नुहोस् तपाईँले देख्नुभयो, यति होल्डिङ्सलाई सारा देशको जग्गा सित्तै लुटाएको छ यो ओली भन्ने एउटा भ्रष्टाचारीले र त्यो कमिसनखोर भ्रष्टाचारीहरूको ग्याङलाई भण्डाफोर मैले एक्लै रत्न पार्कमा महिनौसम्म गरिराखेँ। अहिले नेपालका राष्ट्रिय मूलधारका अखबारहरूले यो विषयलाई उठाउँदाखेरि ओलीको चाहिँ नि लुटेरा ग्याङ चाहिँ इन्तु न चिन्तु भएको छ र एउटा व्यक्तिले योभन्दा धेरै कति गर्ने? हामीले हर कुरामा चाहिँ नि आवाज दिइरहेका छौँ, हर कुरामा आफ्नो दायित्व पुरा गरिरहेका छौँ र कुनै प्रकारले यिनीहरूका धम्की, यिनीहरूका सुलेमानी बनाउने धम्कीहरू, यिनीहरूका ज्यान नै लिने धम्कीहरू र यिनीहरूका अनेक प्रकारका षड्यन्त्रहरूलाई चिर्दै, यिनीहरूका नाकाबन्दीहरूलाई चिर्दै हामी चाहिँ जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा आवाज बुलन्द गरिरहेका छौँ। र म खास गरी यसमा चाहिँ तपाईँहरू जस्ता युवा एउटा सक्रिय पत्रकारहरू र खास गरी नेपालका अनलाइनहरू र केही टेलिभिजनहरूलाई म टेलिभिजनहरूप्रति म आभारी छु र जनसमुदायप्रति पनि आभारी छु। ठाउँ ठाउँमा मलाई बोलाउने, माया गर्ने, मलाई चाहिँ अग्रसरता लिँदै भनेर भन्नेहरू जो जति छन् तिनीहरूप्रति पनि म आभार व्यक्त गर्दछु।
हजुरले चाहिँ जुन मैले अब नागरिकहरू भेला पार्छु, सिंहदरबार सिद्ध्याउँछु, बालुवाटार सिद्ध्याउँछु, नेताहरू सबै सिद्धिन्छन् अब भनेर भनिराख्नु भएको छ र अभिव्यक्ति यस्ता दिँदै आउनु भएको छ। तर तपाईँले भन्नु मात्रै भयो, एउटा सामाजिक सञ्जालबाट नेताहरूलाई गाली गर्नुभयो, उहाँहरूलाई जुन खालको एउटा भन्नु मात्रै भयो, तर गर्न केही पनि गर्नु भएन। एमसिसी पास हुन लागिसक्यो, लिपुलेख, लिपियाधुरा र कालापानीको समस्या जस्ताको तस्तै छ, मिडिया विधेयक पास हुने अवस्थामा छ, तपाईँले केही पनि गर्नु भएको छैन नि। तपाईँको अब नेपाली नागरिकले विश्वास कसरी मान्ने भन्नुहोस्?
तपाईँले थाहा हुनुपर्छ, जब युवराज कोइराला एक्लै हिँडिरहेका थिए उनलाई रिपोर्टर्स क्लबमा ल्याएर खडा गराएर जनसमर्थन दिलाउने व्यक्ति मै हुँ। त्यसपछि मात्रै यहाँ गृहमन्त्री रामबहादुर थापा बादलले त्यो केसलाई उठाउनु भयो, टेकओभर गर्नुभएको र आज देख्नुभयो 172 जना अख्तियारले चाहिँ कमसेकम तपाईँको चाहिने मुद्दा उनीहरूमाथि सुरु गर्यो। र त्यति मात्रै नभएर देश र जनता अहिले चाहिँ सबै जुन अपराधीहरू छन् तिनीहरूलाई चाहिँ नि तान्नुपर्छ, जस जसले भूमाफियाहरूबाट फाइदा लिएका छन्, विष्णु पौडेल जस्ता, ती सबलाई तान्नुपर्छ र माधव नेपाल बाबुराम भट्टराईलाई पनि जेल हाल्नुपर्छ भनेर जनसमुदाय जो माग गरिरहेका छन्, यी त्यसै माग भइरहेका होइनन्, यी हाम्रो दबावले भइरहेको हो। हामीले एकचोटि मात्रै यस्ता दबाव दिएका छैनौँ।
अब बाबुराम भट्टराईदेखि लिएर विष्णु पौडेल, जुन माधव कुमार नेपाल जेल जान्छन् त?
यो मात्रै होइन, तिनीहरूलाई क्षमादान दिने अधिकार नभएको अख्तियारका अहिलेका हाकिमहरूलाई समेत अब चाहिँ कारवाही हुन्छ यदि मेरो सरकार आयो भने। मैले तिनीहरू सबलाई जेल हाल्छु।
कसरी आउँछ तपाईँको सरकार? कसरी आउँछ? कसरी बन्नुहुन्छ तपाईँ सरकार? के छ?
सरकार कसरी आउँछ? मरिसकेका संसद राजाले फिर्ता गरे हो कि होइन? र त्यहाँ 80 जना माओवादीका ती सडक छाप नेताहरूले ल्याएर त्यहाँ संसदभित्र सदस्य बनाएर छिराएको हो कि होइन? र संविधान त्यति बेलाको थोत्रो संविधान क्रिस्चियनले लादिया त्यो अन्तरिम संविधान थियो नि, त्यो संविधानमा के लेखिया थियो? त्यो संविधानमा सर्वोच्च अदालतको बहालवाला न्यायाधीश कुनै अर्को सरकारी पद धारण गर्न सक्दैन। तर हेर्नुहोस् त, त्यहाँ चाहिँ त्यो पाल्पाको एउटा बाहुनलाई त्यहाँ सरकारको कार्यकारी प्रमुख बनायो कि बनाएन? जे पनि हुन्छ यहाँ। यहाँ यो संविधान कसले मान्छ? संविधानमा धर्मनिरपेक्ष लेखिया छ, केपी ओली चाहिँ होली वाइन खाएर हिँडेको छ, कसैले केही लसार्यो हो? त्यसैले गर्दाखेरि यहाँ के हुन्छ के हुँदैन, यहाँ जे पनि हुन्छ। जिम्मेदारीमा बसेका मान्छेले काम नगरेपछि तिनीहरूलाई नेपाली जनताले अपदस्थ गर्न सक्छन्। नेपाली जनता संविधानभन्दा माथि छन्। नेपाली जनताको निर्णय आखिर एकमात्र निर्णय हो। सारा जनता मेरो पछाडि आयो भने जनता जसको पछाडि जान्छ उही हुन्छ यहाँको राजा। त्यसैले गर्दाखेरि तपाईँले बुझ्नुभयो, यो चाहिँ म को कहाँ जान्छ भन्ने कुरा हो जनताले निर्णय गर्ने कुरा हो, आम नेपाली जनताले
त्यसो भए तपाईँ नेपालको संविधान 2063 पनि मान्नु भएन र 2072 पनि मान्नुहुन्न होइन?
होइन। संविधान मान्ने नमान्ने भन्दा पनि तपाईँले एउटा कुरो के छ भने त्यो संविधानको लागि जो उत्तरदायी मान्छेहरू छन् नि, तिनीहरूले मानेका छन् कि छैनन्, यो प्रश्न पहिले उठाउने हो। तपाईँहरू जस्तो जागरुक पत्रकारले, तपाईँ जस्तो युवा बुद्धिजीवी, तपाईँहरू जस्तो अहिले चाहिँ नि एउटा चाहिँ नि स्नातक तहमा अध्ययन गरिरहेको एउटा जागरुक विद्यार्थीले तपाईँले चाहने के हो भन्दाखेरि जो जिम्मेदारीमा छन्, म त एउटा सडकमा छु नि, म त एउटा जनता हुँ, मैले चाहिँ मान्ने नमान्नेसँग के सरोकार छ? मान्ने त तिनीहरूले मान्नु पर्यो जसले लुटिरहेका छन् देश, जसले चाहिँ यी भोका नङ्गा गरिब जनतामाथि 24% ट्याक्स लगाएर उनीहरूलाई निचेरेर उनीहरूको रगत चुसिरहेका सिंहदरबार र बालुवाटारमा बसेका लुटेराहरूले मान्छन् कि मान्दैन, यो प्रश्न तपाईँले सोध्ने हो, हामीलाई सोध्ने हो। हामीले के उत्तरदायित्व छ र? तपाईँले मलाई के खुवाउनु भएको छ? म मेरो बाउको सम्पत्ति खाएर म बसेका मान्छेलाई मैले चाहिँ तपाईँले सोध्ने कुनै के छ? तपाईँले सोधेर के अर्थ छ? तपाईँले तिनीहरूलाई सोध्नुहोस् जो लुटेराहरू छन्, राष्ट्र लुटिरहेका छन्। तपाईँको राष्ट्रको सारा सम्पत्तिहरू चाहिँ तपाईँको चाहिँ त्यस्तो त्यस्तो चाहिँ राजाको सम्पत्ति जसमा कानुनमा के लेखिया थियो? कानुनमा लेखिया थियो कुनै शैक्षिक संस्थाहरूले मात्र दिन सकिने, कुनै परोपकारवाला संस्थालाई दिन सकिने। त्यो कानुन रातारात परिवर्तन गरेर यही अपराधी संसद होइन त्यो कानुन परिवर्तन गर्ने, त्यहाँभित्र व्यापारीले दिन सकिन्छ भनेर यति होल्डिङ्स भन्ने लुटेरा गिरोहलाई राष्ट्रको चाहिँ जमिन सारा सित्तै दिलाउने केपी ओलीको षड्यन्त्रमा यो संसद पनि जिम्मेदार छ जसले त्यो कानुन पास गर्यो। त्यसैले यी सबै लुटेराहरू हुन्, यिनीहरू ब्रान्डेड लुटेराहरू हुन्, यिनीहरू सबलाई कारवाही हुनुपर्छ र त्यो कारवाही मैले गर्छु एक दिन जब नेपाली जनताले साथ दिन्छन्।
कसरी सम्भव छ?
सम्भव छ त मैले भनिरहेको छु, असम्भव भएको मैले किन भन्थेँ? मलाई केले के कमिलाले टोकेको छ र मैले चाहिँ असम्भव कुरा गर्ने? सम्भव के छैन संसारमा, जे पनि सम्भव हुन्छ। र त्यो नेपोलियनको डायरीमा there is no impossible भन्ने लेखेको थियो क्या, एउटा सिपाही गएर राजा बन्यो नि, देशको कार्यकारी प्रमुख बन्यो, जर्नेलहरू त्यत्तिकै म ढाडिएर मोटाएर खाएर बसिरहेका थिए।
आज हामीले प्रेम कैदीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यस भिडियोलाई मन परेछ भने सेयर गरिदिनु होला र यस्तै भिडियोहरू ल्याउनको लागि तपाईँले आफ्नो कमेन्ट बक्समा तपाईँलाई लागेका कुराहरू लेखिदिनु होला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।